त्यो चोरले त झन्डै मारेको थियो। ओहो, मेरो जागिरको सवाल थियो, त्यति नपुगे भए त बर्बाद हुने, बर्बाद हुनेछ। ओहो, म समयमा पुगेको हुनाले मेरो जागिर बच्यो। अब के कुरा गर्ने खै, पाण्डेतिर ड्युटी गर्न जानु पर्यो। ओहो, यत्रो साइकल कसको रहेछ? मान्छेहरू पनि कस्तो कस्तो, यो साइकल छोडेर कता कता जान्छ।
मास्क लाग्छ, अरू के चाहियो तपाईँलाई? उतार्नु।
कस्तो बच्चा रहेछ, टेर्दै नटेरिकन हिँड्यो।
नक्कली पुलिस हो क्या हो? यसले पनि मास्कै लगाएन। केही शङ्का लागिरह यो माथि मलाई।
कता हिँड्यो, कता हिँड्यो? मास्क नलगाई कता हिँड्यो?
तपाईँको चाहिँ मास्क खोइ त? हजुर।
ओ, मास्क त मेरै पो छैन त। ला, मैले मास्क लाउनु भुलेछु।
पहिला त अर्कै मान्छे थियो, फेरि आज अर्कै मान्छे छ त फेरि।
हो त, पहिला त अर्कै अनुहारको मान्छे, अहिले त अर्कै अनुहार छ।
अघि बस्ने भिखारी हो, मसँग पैसा मागिरहेको थियो।
हिँड्यो तपाईँहरू? अस्ति पनि मैले देखेको थिएँ, खोइ मास्क लगाएर तपाईँहरूलाई यही बाटोमा देखेको थिएँ। कहाँ हिँड्यो आज? तिमीले मलाई नटर्या हो? अस्ति पनि मैले तिमीलाई भने होइन?
यो पुलिस मलाई नक्कली जस्तो लागिरहेछ, मास्क नि छैन। अस्ति त्यो मान्छेले पनि चोरेको भन्दै थियो। अस्ति नै अर्कै पुलिस थियो, अहिले अर्कै पुलिस छ। आमा, अस्ति त अर्कै पुलिस थियो, फेरि आज अर्कै पुलिस छ।
अस्ति अर्कै पुलिस थियो, आज अर्कै छ, के हो?
त्यही त आमा, म पनि पुरै बुझ्न सकिरहेको छु।
हो त।
के हो? अस्ति मैले भने नटेर्या हो? मलाई नटेर्या हो तिमीहरूले?
हामी यस्तो धम्कीले डराउनेवाला छैन। तपाईँले धम्की दिएर हामी डराउने हो? हँ?
धम्की नदे बाबु।
होइन आमा, यो भिखारी हो, अस्ति भिख मागिरहेको थियो, थाहा छ नि तपाईँलाई?
पुलिसलाई सम्मान दिन साटो उल्टो भिखारी भन्छौ?
आमा, सम्मान चाहियो अरे भिखारीलाई। ए, सम्मान चाहिएको हो? ए, सम्मान यता आउनु त।
के अरे? तपाईँको छोरा पागल भयो?
के को पागल हुनु नि?
तपाईँ चाहिँ के हुनुभएको नि यत्रो बुढी मान्छे सम्मान दिन छोडेर? तपाईँ यत्रो बुझेको मान्छे भएर।
ए, तपाईँले सम्मान चाहियो?
आइया, आमा छोरा दुइटै गाडामा पड्का। अब त अति नै भयो, पुलिसको गाडी बोलाउनै पर्यो। हेलो हेलो, यहाँ गाडी पठाइदिनु पर्यो। दुईजनाले मलाई पिटे यहाँ, तुरन्तै पठाइदिनुहोस् पाण्डेको छेउमा। हजुर, ल।
आमा, आमा उल्लु बनाएर फोन गरेर कुन चाहिँको मागेर गरेको होला कि चोर्यो कि भिख मागेर कमायो कि के गरेर होला? आमा उल्लु बनाएर पुलिस प्रशासनलाई फोन गरेर अरे। हामी डराउनेवाला छैनौँ यस्तो धम्कीले, बुझ्नुभयो?
ए, अब थाहा हुन्छ तिमीहरूलाई असली पुलिस हो कि नक्कली पुलिस हो। मामा घर गएर कोची नखाई बल्ल थाहा पाउँछौ तिमीहरू है।
आमा,
के काना खुसी भइरहेछ तिमीहरूको?
तपाईँलाई सम्मान दिने कार्यक्रम भइरहेछ।
ए, मलाई सम्मान दिने? अब थाहा पाउँछौ तिमीहरू सम्मान।
हामीले गल्ती गरेछौँ होइन, तपाईँलाई अब चाहिँ हामीले सल्लाह गऱ्यौँ कि तपाईँलाई अब सम्मान दिने भनेर। यता आउनु त, हामीले सम्मान दिनुपर्छ तपाईँलाई।
ए, के हो, के हो, के सम्मान हो?
के सम्मान? आमा, हान्नु। यो छ मामा।
पिटेर भागेछ उनीहरू त। भाग्यो नि तिनीहरू त। समात्नु पर्यो। भागिहाल्यो नि त केटो।
अबै।
आइन्दा यस्तो गल्ती नगर्नु होला, तपाईँलाई म केही गर्दिनँ।
हुन्छ, हुन्छ हजुर, हुन्छ।
हामी पनि 4 महिनादेखि घर गएको छैनौँ, हामीलाई पनि बाटोमा हिँड्ने रहर छैन। दिनरात हामी तपाईँहरूकै सेवामा बसेको, हामीले हजुरहरूकै लागि भनेको हो। तपाईँहरूले पनि एउटा पुलिसलाई नाना थरी भिखारी सिखारी भनेर चाहिँ लालछेना दिनुभयो, त्यो काम चाहिँ कहिल्यै नगर्नु होला।
हजुर, हजुर, अब यस्तो गल्ती कहिले पनि गर्दैन।